फर्स्ट बल छक्का खाँदाखेरि चाहिँ त्यो बल चाहिँ त्यस्तो राम्रै बलमा हान्नु थियो, त्यही भएर त्यो बल चाहिँ त्यस्तो खासै रिग्रेट लागेको थिएन। तर अर्को जुन सेकेन्डवाला सिक्स हान्नुभयो त्यो चाहिँ अलि डाउन the leg अलि धेरै नराम्रो बल थियो। अनि त्यसपछि चाहिँ मलाई थाहा थियो कि मैले राम्रो बलिङ गरेँ भने चाहिँ म चाहिँ अलि त्यही फोकस त्यही थियो कि सकेसम्मको डट बल गराउने त्यही थियो।
फर्स्ट ओभरमै भनौँ न एउटा बाई पनि गयो होइन, अलिकति पिचले चाहिँ स्पिनलाई फेभर गरे पनि त्यो सफल आइरहेको थिएन। त्यसपछि क्याप्टनहरूले केही भन्नुभयो, किनकि हामीले लगातार तपाईँलाई त्यो कन्सल्ट गरिरहेको देखिरहेको थियौँ।
रोहित दाइले त्यही भन्नुभएको थियो कि सब टिम मेम्बरले सबले ब्याक गर्नुभएको थियो कि जे पनि भइरहेको थियो, जस्तो मैले राम्रै बल फालिरहेको थिएँ अनि त्यसैमा रन गइरहेको थियो नि त। अनि त्यही भएर सब दाइहरूले चाहिँ एकदमै मोटिभेट गरिरहनु भएको थियो कि राम्रो फालिरहेछौ, राम्रो यस्तै फालिराख, केही सोच्नु पर्दैन, त्यही भनिरहनु भएको थियो।
तिनवटा विकेट लिनुभयो, त्यसमध्ये फेभरेट विकेट चाहिँ कुन थियो? के भन्नु?
अब फेभरेट विकेट त्यही जिमी निशमको हो, अब सानैदेखि पहिल्यैदेखि देखिरहेको, अनि त्यही
जस्तो अक्सनमा चाहिँ तपाईँको नाम पहिला थिएन होइन, पछि लुम्बिनीले नै रिक्वेस्ट गरेर एड भएको थियो होइन, त्यो अक्सनमा बिक्दाको क्षण चाहिँ कस्तो थियो त्यो बताइदिन सक्नुहुन्छ?
एकदम एक्साइटेड पनि थियो। अनि पहिल्यै अक्सनभन्दा पहिल्यै थोरै त्यो देव दाई, देव खनाल दाई हुनुहुन्छ नि, उहाँले चाहिँ चान्सेस छ पर्ने भनेर पहिले भनिसक्नु भएको थियो। अनि त्यही भएर हल्का रेडी पनि थिएँ अनि अलिक डर पनि लागिरहेको थियो, तर फर्चुनेटली भइहाल्यो, सिलेक्ट भयो।
जस्तो लुम्बिनीबाट भनौँ न तपाईँको प्रदेशमा चाहिँ लगातार खेलिरहनु भएको छैन, तर सिनियर क्रिकेट, सिनियर लेभल क्रिकेटमा चाहिँ त्यस्तो नाम आइरहेको थिएन। आफ्नो जर्नी अलिकति बताइदिनु न, सुरु कसरी भएर अहिले चाहिँ भनौँ न तपाईँको नाम लुम्बिनी प्रदेशमा त देखिरहेको थियो, तर यो लेभलमा खेल्न पाउँदाको फिलिङ अलिकति बताइदिनु न।
एकदमै एक्साइटिङ छ यो। अब यहाँ यो एकदम ठुलो प्लेटफर्म पनि हो, अब यहाँ राम्रो गऱ्यो भने धेरै एक्सपोजर पनि मिल्छ। अनि त्यसपछि त्यही हो, म रेगुलर परदेश त खेलिरहेकै थिएँ, तर त्यही रेगुलर परदेश खेलिरहेको थिएँ, तर यस्तो अझै यो लेभलमा आउनलाई अलिकति हार्डवर्क चाहिँ गर्नुपऱ्यो अलि।
कोच चाहिँ को हो त?
मेरो कोच म अहिले चाहिँ वेस्टर्न एकाडेमीमा प्र्याक्टिस गरिरहेको छु, उहाँ चाहिँ हरजित सिंह भन्ने हुनुहुन्छ, उहाँ हुनुहुन्छ। अनि त्यसपछि उहीँ हुनुहुन्छ अहिलेलाई चाहिँ।
इन्डियामा
हजुर
यही नै वेस्ट।
हजुर, यहीँ नेपालकै। हजुर,
अनि सुरुमा चाहिँ अनिलले चाहिँ अट्याक गर्नुभयो तपाईँलाई, डोमिनेट गरेर खेल्न खोज्नु भएको थियो, त्यसपछि कमब्याक गर्छु भन्ने विश्वास थियो कि थिएन?
आज
कतिको बिलिभ थियो? के भन्नुभयो क्याप्टनले?
त्यही थियो कि मैले आफ्नो स्ट्रेन्थमा बलिङ गर्नु थियो। अब त्यो दाइले दुईवटा सिक्स हानेको, एउटा चाहिँ अलिकति मिसिटै थियो भनौँ भन, सानो सानो बाउन्ड्री भएर त्यो चाहिँ कट्न पुग्यो, तर अर्को बल चाहिँ अलिकति नराम्रै थियो। तर त्यसपछि चाहिँ मैले राम्रो बल फालेँ भने चाहिँ मलाई थाहा थियो म राम्रो फाल्न राम्रो नै गर्छु भन्ने थाहा थियो मलाई।
जस्तो नेपालमा लेफ्ट आर्म स्पिनर धेरैजना हुनुहुन्छ, हाम्रो कम्पिटिसन एकदम हाई छ। अब यही टुर्नामेन्टमा पनि तपाईँ विपिन नयाँ नामको रूपमा आउनुभएको छ र अलरेडी हामीसँग एउटा एकदम कम्पिटिसन छैन। आफ्नो करियरलाई चाहिँ कसरी हेर्नुहुन्छ, किनकि लुम्बिनी पनि त्यो टिममा अब स्थान बनाउन अलिकति कम्पिटिसन छैन, आफ्नो करियरलाई चाहिँ यहाँबाट कता देख्नुहुन्छ?
अब म त्यसरी चाहिँ सोचेको छैन कि अब लेफ्ट आर्म स्पिनर धेरै छन्, यो धेरै छन्, त्यो धेरै छन्, त्यसरी चाहिँ सोचेको छैन। अहिलेसम्म चाहिँ म त्यति टाढाको पनि सोचेको छैन कि पछि गएर के गर्छु। अहिलेलाई चाहिँ म सानो सानो अब अहिले मेरो नजिकमा जे छ, जे कुराहरू छ हो त्यसैलाई नै ह्यान्डल गरिरहेको छु। त्यही
अब एकदमै फर्स्ट जित नजिक पुगेको थियो लुम्बिनी होइन, यस्तो यस्तो जित्दा जितैको गेम डगआउटमा माहौल कस्तो थियो, यहाँ आफैलाई पनि कस्तो फिल भइरहेको छ?
एकदमै नराम्रो लागिरहेछ। अब जितिसकेको गेम एकदम राम्रो मोमेन्टम थियो, रोहित दाई र त्यो टम मुर्स एकदम राम्रो खेलिरहनु भएको थियो। पछि चाहिँ रोहित दाईको विकेट गएपछि अलिकति डाउन हुनु पुग्यो, त्यही भएर एकदमै निराशै थियो, डिसपोइन्टेडै थियो।
टिमको माहौल चाहिँ कस्तो थियो? अब तिनवटा हारपछि कस्तो थियो ड्रेसिङ रुमको माहौल चाहिँ कस्तो थियो खासमा यो म्याचभन्दा अगाडि चाहिँ?
त्यही थियो कि हाम्रो टिममा उसै थियो कि अब जति हारे पनि हामी एकदम च्याम्पियन टिम जस्तो देखिनुपर्छ, त्यही भएर हारेको त्यो डिसपोइन्टमेन्ट थियो, त्यो थोरै उस दिमागमा छँदै थियो, तर पनि हामी अझै जित्न सक्छौँ भन्ने थियो। तर आज क्लोज गयो, आज क्लोज पनि गयो, तर अनफर्चुनेटली हार्न पुग्यौँ।
Thank you, all the best.